नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आशा गर्छु तपाईहरु सबैजना खुसी हुनुहुन्छ होला भनेर हैन, र हुनु पनि पर्छ है। प्रब्लम भनेको भइ नै रहन्छ नि जीवनमा, अब के नै गर्न सकिन्छ र हैन। अहिले तपाईको युरोपमा हैन रिसेन्टली तपाईको धेरै अहिले I mean तपाईको फरेनर एज अ तपाईको नेपालीहरूलाई चाहिँ तपाईको धेरै नै तपाईको श्रम शोषणहरू भइरहेको छ हैन। तपाईको धेरै धेरै घन्टाहरू काम लगाउने हैन, अनि त्यसपछि गएर तपाईको भनेको जति पैसा नदिने। अब तपाईको नेपालबाट आउँदाखेरि 700-800 युरो अथवा डलर भनेर आउँछ हैन, यहाँनिर आइसकेपछि तपाईँको त्यति स्यालेरी नभएको धेरै अहिले तपाईँको न्युजहरू मार्केटमा आइरहेको छ हैन। अब तपाईँको यस्तो कसैलाई त्यस्तो भइरहेको छ भने तपाईँको यसको सोल्युसनहरू के के छ म तपाईँको आजको भिडियोमा भनिदिन्छु हैन। अनि त्यसपछि गएर तपाईँको कतिपय साथीहरू तपाईँको लिथुआनियाहरू पनि अप्लाई गरिरहेको छ हैन, र अप्लाई गर्ने प्लानिङमा पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि म तपाईँको अहिले लेटेस्ट अपडेट चाहिँ तपाईँहरूलाई म दिन्छु है। र यो तपाईँको आउने दिनमा चाहिँ अवश्य तपाईँको इम्प्लिमेन्ट हुन्छ र तपाईँको पार्लियामेन्टबाट यो पास पनि हुन्छ है। त्यो बिलहरू तपाईँहरूलाई म के के छ म त्यो सम्बन्धी पनि म जानकारी गराइदिइहाल्छु हैन। अनि तपाईँको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको एउटा कमेन्टबाट लिन्छु हैन। मलाई आजभन्दा तपाईँको ठ्याक्कै 1-2 महिना अगाडि होला हैन, कसैले मलाई सोधेको थियो तपाईँको स्यालेरी कति हुन्छ भनेर हैन पोल्यान्डमा। तपाईँहरूलाई म यसको म आन्सर दिन्छु। मेरो स्यालेरी तपाईँको नेपाली राउन्ड फिगरमा 1 लाख तपाईँको 70 देखि 80 हजार हुन्छ है। यो मेरो हो, बुझ्नुभयो नि। म अब फेरि तपाईँले मेरो स्यालेरी हेरेर ए तपाईँको पोल्यान्डमा त 1 लाख 70 80 90 कमाउँछु म पनि पोल्यान्डै जान्छु, त्यो होइन, हुँदै त्यस्तो हुँदैन है त। किनभनेदेखि तपाईँको काम, तपाईँको क्वालिफिकेसन, तपाईँले कस्तो खालको काम गर्दै हुन्छ त्यसमा डिपेन्ड हुन्छ। म तपाईँको एउटा फाइनेन्स सेक्टरमा काम गर्छु होइन, म घरमा बसेर काम गर्छु। अहिलेसम्म चाहिँ मेरो त्यही नै चलिरहेको छ होइन, र तपाईँको भगवान्को कृपाले जे होस् राम्रै भइरहेको छैन। म चाहिँ तपाईँको एउटा फाइनेन्सियल सेक्टरमा काम गरेको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ तलब चाहिँ त्यति हो, बुझ्नुभयो भने। तपाईँको मेरो क्वालिफिकेसन पनि त्यही अनुसारको छ, त्यही भएको कारणले गर्दाखेरि मैले त्यति स्यालेरी चाहिँ पाएको हो। कतिपय तपाईँको अब हामी तपाईँको नेपालीहरू आउने भनेको तपाईँको अनस्किलफुल लेबरमा आउँछ होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँको यहाँनिर आइसकेपछि स्यालेरी तपाईँको 1 लाख 70 80 त्यस्तो हुँदैन, बुझ्नुभयो नि। तपाईँको एउटा बेसिक स्यालेरी मात्र हुन्छ। कतिपय कम्पनीले अलिक राम्रो काम तपाईँले अलिकति खटेर काम गर्नु पऱ्यो भयो होइन, अलिकति राम्रो कम्पनी पऱ्यो भने तपाईँलाई 1 लाख 20-30 सम्म कमाउन सक्नुहुन्छ, त्योभन्दा ज्यादा कमाउँदैन। पोल्यान्डमा अलिकति भोइसको पनि प्रब्लम छ, कम्प्रोमाइज गरिदिनु होला होइन। नभए तपाईँको 1,80,000, अब मैले तपाईँको 1 लाख 7 60 70 80 कमाएको छ, म पनि त्यति नै कमाउँछु जान्छु, त्यस्तो हुँदैन है। त्यही भएर त्यस्तो नसोच्नु होला। तपाईँलाई त्यो कसैले भनेको छ भने त्यो कुरामा विश्वास नगर्नु पनि होला, किनभनेदेखि तपाईँको सबैजना पोल्यान्डमा आएको मान्छेले सबैले एउटै खालको तपाईँको स्यालेरी कमाउँछ भने यहाँनिर हुँदैन, तपाईँको कम्पनी अनुसार फरक फरक हुन्छ है त। त्यही भएको कारणले गर्दाखेरि अलिकति विचार गर्नु होला। ल यो तपाईँको यो रोमेनिया र क्रोएसिया अथवा माल्टा अरू कन्ट्रीको केसमा पनि तपाईँको यो लागु चाहिँ हुन्छ है त। अब तपाईँको यो श्रम शोषणको कुरा गरौँ होइन, तपाईँको यो रोमेनियातिर, यो क्रोएसिया, इभन तपाईँको पोल्यान्डमा पनि तपाईँको श्रम शोषण चाहिँ कसरी भइरहेको छ भन्दाखेरि, जस्तै तपाईँहरूलाई चाहिँ एउटा सपोज एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनीले 800 युरो दिन्छ भनेर पठाउँदो रहेछ होइन। त्यसपछि तपाईँको यहाँनिर आइसकेपछि तपाईँहरूको त्यति स्यालेरी हुँदैन, बुझ्नु भने तपाईँको कम हुन्छ र तपाईँहरूलाई काम पनि धेरै लगाउँछ होइन। त्यसै गरेर तपाईँहरूलाई स्यालेरी पनि कम दिन्छ। अब तपाईँको अब यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि वर्क पर्मिट र तपाईँको जब कन्ट्र्याक्ट चाहिँ लिन नबिर्सिनु होला। लिगली आउनु होला र लिगली तपाईँहरूले चाहिँ डकुमेन्ट चाहिँ लिनु होला। त्यो लिइसकेपछि भोलिको दिनमा गरी तपाईँलाई त्यो प्रब्लम भयो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर तपाईँको नेपालको तपाईँको एनआरएनएहरू हुन्छ होइन, एनआरएनएसँग त तपाईँको अब त्यति हेल्प गर्दैन होइन, अब अलिकति फ्रेन्डली छ भने सायद गर्छ होला, किनभने हाम्रो नेपालको तपाईँको कल्चर अलिकति फ्रेन्डली कल्चर छैन, त्यो भएको कारणले गर्दाखेरि हामी एउटा प्रब्लम हुन्छ होइन। त्यही पनि तपाईँहरूले चाहिँ एनआरएनएहरू हुन्छ होइन, त्यहाँनिर गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, नभए आफूले तपाईँहरूले चाहिँ लिगल पनि फाइल चाहिँ गर्न सक्नुहुन्छ। तर नेपालीहरूले तपाईँको प्रायः गर्दैन, किनभनेदेखि हामीलाई एउटा के डर हुन्छ भन्दाखेरि अब यहाँनिर काम गरिराखेको छ, भोलिको दिनमा तपाईँको कार्डहरू अप्लाई पनि नगरिदिने हो कि भन्ने अलिकति डर हुन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि हो। अनि फेरि तपाईँको युरोपमा तपाईँको स्पेसल तपाईँको रोमेनिया, यो क्रोएसिया, पोल्यान्डमा चाहिँ एउटा प्रब्लम के छ भन्दाखेरि हामीहरूले चाहिँ तपाईँको नर्मल्ली गएर कामहरू चाहिँ चेन्ज गर्न चाहिँ मिल्दैन कि यहाँनिर, बुझ्नु भने एकदमै गाह्रो छ होइन। तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ तर भने जस्तो सजिलो हुँदैन। सर्लक्क गएर तपाईँले यहाँ काम गर्दै हुनुहुन्छ, अब यहाँनिर काम नगर्ने, म अर्को कम्पनीमा गएर म काम गर्छु भनेर तपाईँले यति सजिलोसँगले तपाईँले काम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको पोर्चुगलमा छ नि, त्यस्तो तपाईँको पोल्यान्ड, तपाईँको रोमेनिया, क्रोएसियाहरूमा छैन। त्यही भएको कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ अलिकति प्रब्लम चाहिँ हुन आउँछ है त। तपाईँको त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो खालको प्रब्लम छ भनेदेखि चाहिँ होइन, तपाईँहरूले चाहिँ लयरहरूसँग चाहिँ गएर चाहिँ तपाईँले चाहिँ आफ्नो लिगल फाइलहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले केस जित्नुभयो भने तपाईँले भनेको जस्तो बेनिफिटहरू चाहिँ तपाईँहरूलाई चाहिँ पाउँछ है त, बुझ्नुभयो नि। अनि अर्को भनेको तपाईँको अहिले तपाईँको लिथुआनिया अप्लाई गर्ने साथीहरूको लागि एउटा के नराम्रो एउटा ब्याड खबर छ भन्दाखेरि नेपालीले तपाईँको लिथुआनिया अप्लाई नगर्नु होला, तपाईँहरूलाई लिँदै लिँदैन है त। त्यही भएको कारणले गर्दाखेरि एजेन्सीले तपाईँलाई भनेको छ म तपाईँलाई लिथुआनिया पठाइदिन्छु भन्यो भने यस्तो कुरामा विश्वास नगर्नु होला, यो तपाईँको एकदमै फेक हो। लिथुआनियाको तपाईँले आफ्नो अफिसियल वेबसाइटमा गएर हेर्नु होला वो लिथुआनियाको के के कन्डिसनहरू छ। त्यही भएको कारणले गर्दाखेरि लिथुआनिया कसैले पठाइदिन्छु भने नजानु होला है। र त्यसपछि 2025 देखि 26 को यो बिचमा लिथुआनियाले एउटा के रुल लिएर आउँदैछ भन्दाखेरि यदि तपाईँ लिथुआनिया जाँदै हुनुहुन्छ भने तपाईँ कुनै पनि कामको लागि होस् तपाईँले लिथुआनियाको ल्याङ्ग्वेज सिक्नै पर्छ। यदि तपाईँसँग लिथुआनियाको ल्याङ्ग्वेज छैन भने तपाईँहरू चाहिँ लिथुआनियामा चाहिँ काम गर्न सक्नुहुन्न। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ नि, हामीहरू लिगली आइसकेपछि युरोपियन कन्ट्रीले चाहिँ तपाईँहरू चाहिँ हाम्रो देश छोडेर जानु भन्दैन, त्यो नभन्ला पनि, तर तपाईँको रेगुलेसनमा अलिकति कडाइ गर्छ, हामीहरूलाई बस्नको लागि एकदमै गाह्रो बनाउँछ। मैले भनेर योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि, त्यस्तै हो। तपाईँको लिथुआनियाले त्यो तपाईँको त्यो बिल लिएर आउँदैछ है। यो तपाईँको 2025-26 मा सायद त्यो बिल आउट हुन्छ। त्यसमा के भनेको छ भने तपाईँ काम गर्न आउनुहुन्छ, तपाईँ स्टुडेन्ट कुनै पनि ठाउँमा तपाईँ आउनुहुन्छ लिथुआनिया भने तपाईँले लिथुआनियाको ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ। यदि तपाईँसँग लिथुआनियाको भाषा छैन भने तपाईँलाई हामी लिँदैनौँ भनेर तपाईँको लिथुआनियाको तपाईँको गभर्मेन्टको तपाईँको त्यो वेबसाइटमा लेखेको छ। तपाईँहरूले मजाले गएर त्यहाँनिर पढ्न सक्नुहुन्छ त्यहाँनिरको रेगुलेसनहरू के के छ है त। अब त्यसपछि फेरि तपाईँको रोमेनियाको केसमा आइहाल्ौँ होइन। तपाईँको धेरै साथीहरू रोमेनियाबाट तपाईँको रोमेनिया आइरहेको छ, क्रोएसिया आइरहेको छ र रोमेनिया क्रोएसिया आउने अनि त्यसपछि गएर तपाईँको म पोल्यान्ड जान्छु भनेर धेरैजना साथीहरू तपाईँको अहिले आइ पनि राख्नु भएको छ। आज बिहानै मात्रै मैले तपाईँको एउटा पोस्ट हेरेको थिएँ नेप्लिज इन लिभिङ पोल्यान्डमा। एकजना साथीले म चाहिँ क्रोएसियाबाट पोल्यान्ड आउनुपर्ने, कसरी वर्क पर्मिट निकाल्ने भनेर तपाईँको एउटा उहाँले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टमा एकजनाको एकदमै मजाको कमेन्ट आएको थियो। उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि एजेन्सीसँग सम्पर्क गरेर तपाईँले वर्क पर्मिट झिकेर आउनु सक्नुहुन्छ, तर तपाईँको टिआरसी बन्ने सम्भावना भनेको एकदमै 50-50 हुन्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले किन भनेको भन्दाखेरि आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेको हो। मैले तपाईँहरूलाई त्यही भने नि, जो मान्छे अलरेडी गइसकेको छ उहाँहरूसँग चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोस्, यो देशबाट आउनु लागेको के के छ तपाईँको पोल्यान्डमा आइसकेपछि कार्डहरू बन्ने सम्भावना भनेर तपाईँहरूले एकचोटि मजाले चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ। किनभनेदेखि नर्मली अरू देशबाट तपाईँ पोल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँको कार्ड बन्दैन क्या, बुझ्नुभयो भने तपाईँको एकदमै गाह्रो हुन्छ र तपाईँलाई एकदमै गाह्रो पनि बनाउँछ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँ अर्को देशमा तपाईँ रोमेनिया र क्रोएसियामा हुनुहुन्छ, तपाईँलाई राम्रो छ, त्यहाँनिर तपाईँले कमाइ राम्रोसँगले गरिराख्नु भएको छ भने त्यहाँनिर बस्नु होला है, नआउनु होला। तर तपाईँको रोमेनियाको केसमा मैले धेरैजना साथीहरूबाट के सुनेछु भन्दाखेरि 50-60 हजार जोगाउनु पनि गाह्रो भयो, यहाँनिर तपाईँको लास्टै नै गाह्रो रहेछ रोमेनिया, जसरी एजेन्सीले हामीलाई नेपालबाट भनेर पठायो त्यस्तो नरहेछ भनेर धेरैजनाको अहिले भनाइहरू पनि आइरहेको छ होइन। अनि प्लस तपाईँको अर्को तपाईँको रोमेनियाको तपाईँको मैले आज बिहानै मैले गएर तपाईँको सेन्जनको तपाईँको एउटा वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ बक्कैदा तपाईँको त्यहाँ नेपालै भनेर लेखेको छ होइन। तपाईँको फरेन वर्कर, त्यसपछि अनि त्यसमा गएर तपाईँको नेपाली भनेर पनि लेखेको छ होइन। त्यो चाहिँ किन लेखेको भन्दाखेरि हामी नेपालीहरू चाहिँ तपाईँको रोमेनिया नबसिकन अरू देशमा भागेको भनेर चाहिँ तपाईँको त्यो लेखेको छ। अनि त्यसमा चाहिँ नेपालको पनि तपाईँको नाम आएको छ होइन। यो एकदमै नराम्रो कुरा हो होइन, किनभनेदेखि तपाईँको हामीले यस्तै नै गरिराख्यो भनेदेखि आउने दिनहरूमा चाहिँ हामीलाई अझ बढी टाइट गर्छ होइन, फरेनरहरूलाई अझ बढी टाइट गर्दै जान्छ यिनीहरूले। त्यही भएको कारणले गर्दाखेरि यदि राम्रो छ तपाईँहरूलाई सबै थोक त्यहाँनिर पुगिराखेको छ भने त्यहाँनिर बस्दाखेरि हुन्छ। तर रोमेनियाको केसमा तपाईँको धेरैजना साथीहरूको चाहिँ स्यालेरी एकदमै कम भएको रहेछ होइन, 50-60 हजार जोगाउनु पनि एकदमै गाह्रो रहेछ। तपाईँहरूलाई त्यस्तो प्रब्लम छ भने तपाईँहरूले चाहिँ काम चाहिँ चेन्ज गर्न जति सक्नुहुन्छ चाँडो चाहिँ काम चाहिँ चेन्ज गर्ने चाहिँ ट्राई गर्नु होला, किनभने भिजा सकिनुभन्दा अगाडि सबै थोक गरेको राम्रो हुन्छ। भरे गएर तपाईँको भिजा सक्यो भने तपाईँहरूलाई कामहरू चेन्ज गर्न पनि एकदमै गाह्रो हुन्छ। र अर्को कुरा तपाईँहरूलाई मैले फेरि दोहोऱ्याएँ, यदि तपाईँ युरोपमा हुनुहुन्छ, तपाईँको डकुमेन्ट बिग्रियो भनेदेखि तपाईँलाई यहाँनिर भोलिको दिनमा गएर त्यही जुन एजेन्सीले तपाईँलाई लिएर आएको नि त्यही एजेन्सीले पनि तपाईँलाई काम दिन्न, बुझ्नुभयो नि। तपाईँहरूको चाहिँ उनीहरू चाहिँ भिजा तपाईँसँग चाहिँ भ्यालिड डकुमेन्ट हुन्जेलसम्म मात्रै आउनु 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 भन्छ होइन। तर जब तपाईँको एकचोटि डकुमेन्ट बिग्रिन्छ नि त्यसपछि तपाईँलाई उनीहरूले मतलबै गर्दैन। त्यही भएको कारणले गर्दाखेरि अहिले धेरै साथीहरू रोमेनिया पनि आइरहेको छ होइन। एकदमै बुझेर विचार गरेर आउनु होला, झ्याम्मा नफाल्नु होला। रोमेनियामा अहिले दुःख पाएर बसेका साथीहरू धेरै छन् होइन, धेरैजना अहिले एकदमै पीडामा बसिरहेको छ, धेरैजनाले तपाईँको श्रम शोषणहरू भोगिरहेको छ। यो एकदम दुःखको कुरा हो, यस्तो कुराहरू है नराम्रो हुन्छ होइन, किनभने नेपालीले तपाईँको नेपालीहरूबाट यस्तो कुरा सुन्दाखेरि एकदमै दुःख लाग्छ। हामीहरू सबैजना नेपाली हो होइन, एकले अर्कालाई हेल्प गर्नुपर्छ। तर तपाईँको विदेश जस्तो ठाउँमा तपाईँको कसैले कसैलाई पनि गर्दैन क्या, बुझ्नुभयो नि। किनभनेदेखि नेपाली हामी नेपालीहरूको तपाईँको कल्चर, हाम्रो तपाईँको यहाँको तपाईँको अर्गनाइजेसन छ नि, जुन तपाईँको एउटा नेपाली कल्चर छ नि तपाईँको युरोपमा, पोल्यान्डमा मैले स्पेसल्ली देखेको अलिकति फ्रेन्डली छैन होइन। अनि त्यसपछि रोमेनिया र क्रोएसियामा पनि सायद यही नै होला। त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै समस्या हुन्छ है त। एकदमै विचार गरेर बुझेर आउनु होला। ए नेपालबाट आउँछु म, तपाईँको यो गर्छु त्यो गर्छु, सेन्जन कन्ट्री हो अरे। अहिले धेरैजना साथीहरू रोमेनिया क्रोएसिया आउने, त्यसपछि गएर स्पेन र इटाली पनि गइरहेको छ होइन।
रिफ्युजी हानिदिने, रिफ्युजी लिन्छ अरे भनेर भन्छ। तपाईँहरूलाई म एउटा कुरा म क्लियर गराइदिन्छु होइन, नेपालीलाई कुनै पनि कन्ट्रीमा रिफ्युजी लिँदैन, बुझ्नुभयो नि। किनभनेदेखि तपाईँको रिफ्युजीको मतलब के हुन्छ भन्दाखेरि तपाईँ अर्को देशमा गएर शरण लिने हो। नेपालीको के प्रब्लम छ र तपाईँलाई गएर शरण लिने, बुझ्नुभयो नि। नेपालीलाई तपाईँको लिँदैन, बुझ्नुभयो नि। किनभनेदेखि यदि तपाईँ कुनै पनि कन्ट्रीमा गएर यदि रिफ्युजी लिन चाहनुहुन्छ भने तपाईँको कन्ट्रीमा चाहिँ तपाईँको इन्टरनल प्रब्लम हुनुपर्छ, जस्तै तपाईँको सिभिल वारहरू भयो, तपाईँको कुनै एउटा प्रब्लम छ भने बल्ल गएर तपाईँलाई अर्को कन्ट्रीले रिफ्युजी लिन्छ। तर अहिले तपाईँको धेरैजना साथीहरू चाहिँ रोमानिया र क्रोएसियाबाट भागेर इटाली स्पेनतिर पुगेर तपाईँको रिफ्युजी हाल्ने रहेछ होइन। रिफ्युजीमा लिँदैन र तपाईँहरू जति वर्ष बस्नुहुन्छ तपाईँ बस्ने हो, तपाईँलाई केही न केही हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्नुहोस्, लिगली डकुमेन्टहरू प्रोसेस गर्नुहोस्, तपाईँहरूको त्यहीँबाट सबै कामहरू बन्छ है। त्यही भएर यो रिफ्युजीमा जाने, यताउता गर्ने, यस्तो गर्ने, त्यस्तो गर्ने, त्यस्तो कामहरू नगर्नु होला। प्रब्लम छ भने तपाईँहरूले चाहिँ त्यहाँनिरको नेपालीहरू जान्नेको बुझेकोहरूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। फेरि त्यही हो, पैसा लिन्छ होइन नेपालीहरूले। तपाईँको अलिकति काम गरे बाबत तपाईँको घन्टाको चार्ज हानिदिन्छ, एउटा अलिकति प्रब्लम छ होइन, केही छैन। तर तपाईँहरूले पनि आफैले गएर गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ होइन। त्यही भएर त्यो रिफ्युजी सिफ्युजी जाने काम चाहिँ नगर्नु होला, त्यस्तोमा लिँदैन। र प्लस तपाईँको धेरै ठुलो सपना बोकेर 8-9 लाख 11-12 लाख तपाईँको खर्च गरेर आउँछ, त्यो ऋण तपाईँहरूले तिर्नको लागि तपाईँहरूलाई 5-6 वर्ष लाग्छ, एकदमै गाह्रो छ है। विदेशमा तपाईँको युरोप भने यस्तो नरहेछ। म पनि तपाईँको आएको झन्डै झन्डै 5-6 वर्ष भइसक्यो, मैले पनि अहिलेसम्म त्यस्तो केही देखाएको छैन र केही प्रगति पनि गरेको छैन, बुझ्नुभयो नि। त्यो तपाईँको 100मा 3-4 जनाले गर्छ, त्यो बेग्लै कुरा हो। नभए एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि तपाईँले लोन चाहिँ तिर्नुहुन्छ, बुझ्नुभयो भने तपाईँले 8 लाख तिरेर आउनुहोस्, 15 लाख तिरेर आउनुहोस्, तपाईँले 4 वर्ष लगाएर होस्, 5 वर्ष लगाएर होस्, तपाईँले ऋण चाहिँ तिर्नुहुन्छ। तर त्यति हो गर्ने भनेको। अनि तपाईँले त्यही युरोपियन लाइफ स्टाइल अलिकति देख्नुहुन्छ, सायद त्योभन्दा बढी चाहिँ केही पनि नदेख्ला होइन। त्यही हो, अलिकति कसै कसैले राम्रो पनि गरिराखेको छ, अब त्यो राम्रो प्रगति गरिराखेको छ, एकदम खुसी लाग्छ, किनभनेदेखि नेपाली नेपालीले गरिराखेको छ होइन। अलिकति हेल्प पनि गर्नु पऱ्यो है त साथीहरू, त्यही हो होइन। यति भन्दै अब आजको भिडियो म यहीँ टुङ्ग्याउँछु होइन। राम्रो लाग्छ भने साथीभाइमा सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अहिले कमेन्ट एकदमै कम कम आइराखेको छ होइन, कमेन्टहरू पनि गर्दै गर्नु होला। मैले सायद तपाईँहरूको कमेन्टको रिप्लाई नगरेको कारणले गर्दाखेरि होला होइन, कमेन्टको रिप्लाई म गर्छु होइन, तर त्यही हो, कमेन्ट गर्दै गर्नु होला होइन। अब अर्को भिडियोमा अवश्य पनि भेट्नेछु होइन। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते and see you in next video.